हामीले चाहिँ यो फुल लगाउनलाई चाहिँ मलाई पहिलेदेखि नै एकदम रहर थियो कि जतासुकै हराभरा फुल देखिन्थ्यो हैन। अनि हामीले पनि यो ठाउँमा केही गर्न पाए, यसरी नै हामीले नै हराभरा देखाउन पाए, लगाउन पाए भन्ने मेरो इच्छा थियो। अनि मैले समूहमा पनि यसरी गरौँ न त काम भनेर कुरा राखेको थिएँ, हुन्छ भन्नुभयो। अनि मैले फेरि पालिकामा नि कृषिको मिससँग मैले कुरा राखेँ। अनि मिसले चाहिँ हुन्छ गर्नु, हामी तपाईँहरूलाई चाहिँ साथ सपोर्ट गर्छु भन्नुभयो। अनि पछि सर उहाँहरूले सूचना निकाल्नुभयो, 75%मा यसरी निकाल्दैछ, हजुरहरूले गर्नुहुन्छ र भनेर पहिला पनि भन्नुभएको थियो। अनि त्यो सूचनाको आधारमा हामीले फर्म भर्यौँ। अनि हामीलाई सम्झौता गर्न पनि बोलाउनु भयो। अनि उहाँहरूको सल्लाहमा हामीले फुल लगाइयो। अनि अहिले चाहिँ 75%मा 6 रोपनीमा लगाएको छ। योभन्दा अझै पनि यसरी नै अहिले नि राम्रो कट्यो भने कस्तो हुन्छ, अनि यसरी नै यो सबै बारीमा लगाएर हामीले अझै योभन्दा धेरै लगाउने लक्ष्य छ। अहिलेभन्दा पछि फेरि धेरै लाउन छ हाम्रो चाहिँ। 25 33 पछि मरेको फेरि पछि पनि लगायो 500 गरेर, यहाँ 30 बेर्ना, पारी 35 35 40 जति छ। होइन, यो समूहले दुई ठाउँमा गएर लगायो, किनभने पारी हामीले चाहिँ पारी कसरी लगाएको भने यहाँ नि ठाउँ त छैन। अहिले बाँदरले धेरै खेती लगायो, खान दिँदैन होइन। परीक्षणको लागि के हुन्छ त नि, कस्तो हुन्छ त नि, त्यस्तो ठाउँमा पनि बाँदरले खेती त गर्न दिँदैन भने फुल लगाउँदा कस्तो हुँदो रहेछ भने परीक्षणको लागिमा हामीले बाँदर लाग्ने ठाउँमा चाहिँ फेरि फुल लगाएर हेऱ्यौँ। त्यहाँ चाहिँ बाँदरले चाहिँ असर पारेन, मृगले चाहिँ अलिकति खाइदिएछ। मन यो फुलभन्दा पनि बढी फुलिरहेछ हाम्रो मन चाहिँ, किनभने फुल पनि एकदम मजाले फुल्यो होइन। अनि त्यो माथि फेरि साथ सपोर्ट पनि सबैको भइराखेको छ। अनि त्यस्तै ग्राहकहरू पनि आउनुभएको छ कि अहिले चाहिँ। पहिला चाहिँ चिन्तामै थियो, फुल फुल्यो अब हामीले कता लैजाने के गर्ने भन्ने एकदम चिन्ता भइराखेको थियो। पछि पालिकाबाट नि सपोर्ट भयो, अनि सबै साथीहरूबाट पनि सपोर्ट भएर अनि ग्राहकहरू आउनुभयो। अनि त्यसै एकदम मन बढी फुलभन्दा नि मन फुलिरहेछ। पोखराबाट आउनुभयो, दमौलीबाट, खैरेनीबाट आइराख्नु भएको छ। यस्तै स्थानीयबाट नि सोधिराख्नु भएको छ। प्लास्टिकलाई न 4200 पर्छ हामीले मल्चिङ गरेको। अनि खेताला त्यस्तै गोडमेल गर्न पर्यो, बिरुवा किनेर ल्याउन पर्यो, काउली बन्द, लहरे बाली यसरी नै। पहिला चाहिँ हामीले समूहमा चाहिँ यसो आत्मनिर्भर आफ्नो लागि मात्रै गरिन्थ्यो भने अहिले हामीले समूह जमेर हामीले धेरै योजनाहरू पनि ल्याएका छौँ दमौली ज्ञान केन्द्रबाट। उहाँहरूको सपोर्टबाट पनि हामीले आफूलाई पुगेर पनि हामीले बेचबिखन गरेर केही पुऱ्याएको छौँ। बजारको चाहिँ अहिले त्यति छैन कि सर, हामीले कहिले हुन्छ कहिले हुँदैन। मास पुरै लगाएको थियो होइन, अनि अहिलेको वर्ष चाहिँ अब आधी यति लगाइयो के अरे, अनि मास पनि छ। अहिले पहिलो वर्ष सर है, ठ्याक्कै यति भन्न चाहिँ सकिन्न। 300 केजीको चाहिँ अर्डर भइसक्यो।